नारायणगाड मुगलिन सडक खण्डको सिमलतालमा लेदोसहितको पहिरोमा परेका दुबै बस त्रिशुली नदीमा खसेको आशंका प्रहरीले गरेको छ। ती बसमा चालकसहित करिब 65 जना यात्रु रहेको अनुमान छ। घटनास्थलमा पुगेका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान करिब 3:30 बजेतिर वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखुलेको गणपति डिलक्स लेखेको बस भरतपुर महानगरपालिका वडा नम्बर 19 सिमताल भन्ने स्थानमा पहिरोमा परेको थियो। प्रमुख जिल्ला अधिकारी यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ जाँदै गरेको बसमा 24 जना यात्रु रहेको अनुमान गरिएको छ। यद्यपि यात्रुहरूको यकिन विवरण भने थाहा हुन सकेको छैन। दुवै बस र यात्रुहरूको अवस्था अज्ञात छ। जिल्ला प्रहरी कार्यालय चितवनले खोज तथा उद्धारमा 75 जनाको जनशक्ति खटाइएको र त्रिशुलीमा बस खोज्न गोताखोर पनि झिकाइएको जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले उक्त घटनासँगै देशभरका विभिन्न भागमा बाढी पहिरोका कारण भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्रीले बेपत्ता यात्रुहरूको खोजी एवं प्रभावकारी उद्धारका लागि गृह प्रशासन लगायत सरकारका सबै निकायलाई निर्देशन दिएको जानकारी गराउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले मौसम सक्रिय रहेकाले उच्च सतर्कताका साथ विपद व्यवस्थापन, जोखिम न्यूनीकरण सम्बन्धी पूर्व तयारी व्यवस्थित तुल्याउन, उद्धार र राहतमा आवश्यक सहकार्य तथा समन्वय गर्न सङ्घीय, प्रदेश र स्थानीय सरकारलाई अपिल समेत गर्नुभएको छ।